प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य त्वमीश्वरी देवी चराचरस्य। नमस्कार। हिमालय टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम ग्रह गोचरमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म शालिग्राम ढकाल। दर्शकवृन्द, यहाँहरूको आजको दिन कसरी व्यतीत हुनेछ सोको जानकारी गराउन कार्यक्रम ग्रह गोचर लिएर हामी उपस्थित भएका छौँ। सुरु गरौँ राशिफल। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज मनोबल अत्यन्त उच्च रहने देखिन्छ। पेट सम्बन्धी पीडा हुने देखिन्छ। साथीभाइहरूको सहयोग पनि प्रशस्त मात्रामा मिल्नेछ। बोलीको प्रशस्त प्रभाव रहनको लागि देवगुरु बृहस्पतिको वन्दना गर्नुपर्ने देखिन्छ। आज नयाँ काम सुरु नगर्नुहोला। वैदेशिक यात्रा अत्यन्त सुखद रहनेछ। व्यापारिक तथा व्यावसायिक कार्यबाट सफलता हात लाग्नेछ। अध्ययन अध्यापन पनि सफल हुनेछ। तपाईँको आजको दिन मध्यम मानिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज मन अस्थिर रहनेछ। यात्रा अधुरो हुनेछ। विद्याको प्रभाव भने अत्यन्त राम्रो रहनेछ। चौतर्फी रूपमा आम्दानी पनि हुनेछ। मनोरञ्जनमा दिन बित्नेछ। पठन पाठनमा प्रगति हुनेछ। थोरै श्रमले सफलता धेरै नै हात लाग्नेछ। दाँत तथा घाँटी सम्बन्धी पीडा हुने योग परेको छ। पारिवारिक जमघटमा दिन बित्नेछ। तपाईँको आजको दिन मध्यम मानिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज साथीभाइको सहयोग प्राप्त हुनेछ। अध्ययन अध्यापन सफल रहनेछ। व्यापार व्यवसाय फस्टाउने देखिन्छ। बोलीको प्रशस्त प्रभाव रहनेछ। शत्रुहरू परास्त हुनेछन्। पराक्रम पनि बढ्नेछ। भाग्यले सोचे जस्तै साथ दिनेछ। गरेको कामबाट प्रशंसा कमाइनेछ। मनोरञ्जनमा मन रमाउनेछ। रोजगारका लागि अवसर मिल्नेछ। तपाईँको आजको दिन उपयुक्त मानिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज राजनीतिमा विशिष्ट स्थान मिल्नेछ। व्यापार व्यवसायमा राम्रो प्रगति हुनेछ। आयभावमा बसेको ग्रहको प्रभावले चौतर्फी रूपबाट आम्दानी हुनेछ। मनोरञ्जनमा दिन बित्नेछ। पठन पाठन राम्रो रहनेछ। थोरै श्रमले सफलता धेरै नै हात लाग्नेछ। फसेको पैसा उठ्ने सम्भावना पनि देखिन्छ। काम कारवाहीबाट सन्तुष्टि मिल्नेछ। जोस जाँगर बढेर जानेछ। अरूको विश्वास जित्न सजिलै सकिनेछ। तपाईँको आजको दिन अनुकूल मानिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज पराक्रम बढ्नेछ। मान सम्मान प्राप्त हुनेछ। विद्यामा पनि सफल बनिनेछ। साथीभाइहरूको यथेष्ट सहयोग पाइनेछ। पैतृक सम्पत्ति सम्बन्धी झमेला पर्न सक्छ। पेट सम्बन्धी पीडा तथा टाउको नसाको रोगले पनि सताउने योग परेको छ। आज वैदेशिक यात्रा सुखद रहनेछ। व्यापारिक तथा व्यावसायिक कार्यबाट सफलता हात लाग्नेछ। तपाईँको आजको दिन मध्यम खालको मानिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज मनोभावना परिवर्तन हुनेछ। यात्रामा सफल बनिनेछ। जग्गा जमिन जोड्ने योग रहेको छ। सन्तान सुखले मनमा सन्तुष्टि मिल्नेछ। शैक्षिक क्षेत्र अत्यन्त सफल र सबल बन्नेछ। लेनदेनको काम आज नगर्नुहोला। स्वास्थ्यमा गडबडी हुन सक्छ। बेलामा सही विवेकको प्रयोग नहुँदा पछुताउनु पनि पर्नेछ। साथै कष्ट पनि बेहोर्नु पर्नेछ। त्यसैले तपाईँको आजको दिन मध्यम मानिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज व्यापार व्यवसाय फस्टाउने देखिन्छ। साथीभाइहरूको यथेष्ट सहयोग पाइनेछ भने बोलीको पनि प्रशस्त प्रभाव रहनेछ। शत्रुहरू परास्त हुनेछन्। अध्ययन अध्यापन सफल हुनेछ। पराक्रम बढ्नेछ। बोलीको कडापनको प्रभावले पछुताउनु पर्नेछ। तपाईँको आजको दिन मध्यम मानिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज छैटौं भावमा रहेको देवगुरु बृहस्पतिको प्रभावले राजनीति तथा कूटनीतिमा विशिष्ट स्थान मिलेको महसुस यहाँले गर्नुहुनेछ। आज व्यापारमा पनि प्रगति हुनेछ। आयभावमा बसेको शनिको कारणले चौतर्फी रूपबाट आम्दानी हुनेछ। मनोरञ्जनमा दिन बित्नेछ। थोरै श्रमले सफलता धेरै नै हात लाग्नेछ। तपाईँको आजको दिन अनुकूल मानिन्छ। धनुराशि।
धनु राशि हुनेहरूका लागि आज विद्या, बुद्धि र विवेकको सही प्रयोग हुनेछ। झैझमेलाहरू सकिनेछन्। अरूको यथेष्ट सहयोग प्राप्त हुनेछ। धर्म कर्ममा मन जानेछ। अध्ययन अध्यापन सफल रहनेछ। यात्राबाट सोचे अनुरूप फाइदा मिल्नेछ। मुद्दा मामिलामा तपाईको जित हुने देखिन्छ। सरकारी कामकाजमा सफल बनिनेछ। स्वास्थ्यमा सुधार आउनेछ। सोच विचार गरी पाइला चालेमा र देवीको जप गरेमा धनु राशिका लागि आजको दिन उत्तम बन्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज धनमा लहराउने योग परेको छ। स्वास्थ्यमा पनि केही पीडा हुनेछ। राजनीतिमा भने विशिष्ट स्थान मिल्नेछ। व्यापार व्यवसायमा राम्रो प्रगति हुनेछ। मनोरञ्जनमा दिन बित्नेछ। पराक्रम बढ्नेछ। मनोबल उच्च रहनेछ। झैझमेलाहरू सकिनेछन्। अरूको यथेष्ट सहयोग प्राप्त हुनेछ। धर्म कर्ममा मन जानेछ। अध्ययन अध्यापन सफल रहनेछ। यात्राबाट सोचे अनुरूप फाइदा मिल्नेछ। तपाईको आजको दिन मध्यम मानिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज प्रशस्त आम्दानी बढ्नेछ। यहाँको पराक्रम र पौरखको चौतर्फी रूपमा प्रशंसा पनि हुनेछ। नसोचेको ठाउँबाट पनि आम्दानी हुने योग परेको छ। आज अरूको विश्वास जित्न सजिलै सकिनेछ। धार्मिक वाद विवाद तथा तर्क वितर्कमा सहभागी हुनुपर्नेछ। शिवजीको वन्दना गरेमा तपाईको आजको दिन अत्यन्त अनुकूल बन्नेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विद्या तथा पराक्रम बढ्नेछ। धर्म कर्ममा मन लाग्नेछ। फसेको पैसा उठ्ने सम्भावना प्रबल रूपमै देखिन्छ। काम कारवाहीबाट सन्तुष्टि मिल्नेछ। पठन पाठन सफल बन्नेछ। जोस जाँगर बढेर जानेछ। मनोबल अत्यन्त उच्च रहनेछ। पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्। राज्यको तर्फबाट मान सम्मान मिल्नेछ। कुल देवताको वन्दना, पूजा अर्चना गरेको खण्डमा तपाईको आजको दिन अत्यन्त उत्तम बन्नेछ। दर्शकवृन्द, आजलाई ग्रहगोचर कार्यक्रम यति नै। भोलि फेरि यसै समय कार्यक्रम ग्रहगोचर लिएर हामी यहाँहरूको टेलिभिजन सेट अगाडि उपस्थित हुने नै छौँ। हाम्रो कार्यक्रमको लागि यहाँहरूको कुनै जिज्ञासा तथा सल्लाह सुझाव केही छ भने लेखी पठाउन नभुल्नुहोला। त्यसको लागि हाम्रो पोस्ट बक्स नम्बर रहेको छ 3913 मध्य बानेश्वर, काठमाडौँ। त्यस्तै हाम्रो इमेल ठेगाना रहेको छ कार्यक्रम ग्रहगोचर@himalayatv.com। दर्शकवृन्द, यहाँहरूको आजको दिन अत्यन्त मंगलमय बनोस्। यहाँहरूले सोचे जस्तै तरिकाले आजको दिन व्यतीत होस्। यहाँहरूको जय होस्, मंगल होस् र अन्तिममा कल्याण होस्।